जनता मार्नलाई बन्ने सरकार हो यो, जनता मार्ने यो त गर्न पाइँदैन नि। हामीले आफ्नो आवाज राख्न पाइन्छ, हामी आफ्नो आवाज राखेका छौँ, हामीले अरू केही गरेका छैनौँ। होइन, हामीलाई यत्तिकै चाहिँ आवाज राख्दैमा बर्बरता हुन्छ भने त त्यो त प्रतिकार त त्यो त सबैले त्यो त एउटा हातमा तपाईँलाई आएर मच्छरले टोक्यो भने तपाईँले प्याट्टा हातमा त मच्छर मार्नुहुन्छ नि त, त्यही हो।
हस् हस्। अब शान्तिपूर्ण हिसाबले राजालाई राजदरबारमा छिराउन सकिन्छ जस्तो लागेको छ।
हामीलाई त्यही लागेर त हामी आएछौँ। शान्तिपूर्ण हिसाबले नै हामी राजालाई सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो तिनकुनेमा दुई दुईजनाले त्यसरी अब ज्यान गुमाउनु पर्यो।
त्यो त प्रशासनको गल्ती हो, त्यो त नेपाल सरकारको गल्ती हो। त्यहाँ त अब चाहिँ नि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै राष्ट्रगान बजिरहेको ठाउँमा तपाईँको चाहिँ नि गोली वर्षाएपछि, अश्रु ग्यास वर्षाएर मण्डपबाट हामीलाई तितर बितर बनाएपछि चाहिँ नि त्यहाँ त त्यो सृजना त्यो राज्यले आफै गरे हो। होइन, हन्त्रे छ हनियसे छ भन्छ नि शास्त्रले। कसैले आएर हामीलाई गोली हान्छ, कसैले हामीलाई आएर यत्तिकै आवाज राख्दैमा बुट हान्छ कसैले भने चाहिँ अब त्यतिखेर हामीले के सहेर बस्ने त? नेपाली जनताको मनमा राजा हुनुहुन्छ, राजा देशमै हुनुहुन्छ। राजाले एकचोटि गर न त, तिमीहरूले हेर न त भनेर एकचोटि छोडिदिया हो। यहाँ पनि उहाँहरू आएर अब हामीलाई ड्याङ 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 गोली हान्नुहुन्छ भने हामी के गर्ने त? अब गोली थाप्ने मर्ने त्यही हो। अशान्ति उहाँहरूले गर्न चाहनुहुन्छ भने गर्नुहोस्। राजै आउनुपर्छ देशमा, राजा नआएसम्म राष्ट्रको हाम्रो नेसनालिटी बस्नेवाला छैन। ठिक छ, वीरगन्जबाट आउनुभयो,
नमस्कार है बाबा।
गुरु नमस्कार, गुरु नमस्कार। आराम छ गुरु?
नमस्कार।
गुरु के छ यहाँ आउनु भयो नि है आज?
ठिक छ। हाम्रो आफ्नो विचार, आफ्नो धारणा, यो त हाम्रो अधिकारको कुरा हो।
अब आज यहाँ के हुन्छ गुरु?
हामीले
अब लु
हाम्रो शान्तिपूर्ण हामीले नेपालमा हिन्दू अधिराज्य स्थापना हुनुपर्छ भन्ने हाम्रो यो उद्देश्य मागसहित हामी अहिले नेपालमा राज्यमा राजनीति गर्न बस्नुभएका नेताहरूलाई हाम्रो एउटा शान्तिपूर्ण एउटा प्रदर्शन हामीले नेपालमा,
अब यो उद्देश्य कहिले पुरा हुने? आजै पुरा हुने हो?
अब त्यो त नेपाली जनताको हातमा छ, त्यो त सुरुवात हो आजबाट।
गुरुलाई चाहिँ के लाग्छ त, राजा आउनु पर्ने हो अथवा गणतन्त्र नै ठिक छ, के लाग्छ तपाईँलाई?
त्यो त समय परिस्थिति र माहौलले बताइरहेछ नि, हामीले बताइरहनै पर्दैन।
प्रश्न भनिदिनु न, राजा आउनुपर्छ या के?
राजै आउनुपर्छ देशमा, राजा नआएसम्म राष्ट्रको हाम्रो नेसनालिटी बस्नेवाला छैन। त्यसैले नेपालमा राज संस्थाको स्थापना नै हामी नेपालीहरूको गौरव र राष्ट्र जोगाउने एउटै मात्र विकल्प हो। अब
यो व्यवस्था नै गलत हो त, यो गणतन्त्र लोकतन्त्र।
यदि यो व्यवस्था ठिक थियो भने नेपाली जनताहरू यसरी प्रताडित भएर दुखी भएर सडकमा आइरहनु पर्ने हाम्रो यो बाध्यता यो बन्दैन थियो होला।
फेरि यिनै जनताले राजतन्त्र बेठिक थियो भनेर फ्याँकेको भन्ने इतिहास बनाएका छन्, इतिहास छ।
त्यही कुरा भुल भयो भनेर त नेपाली जनता फेरि सबै लागिरहेछन्।
त्यति बेला गलत भयो, अब फेरि फर्काउनु पर्यो भन्ने विषय हो यो।
जुन आस्था र विचार लिएर मान्छेहरूले त्यति बेला लागेका थिए, जो सोचे अनुसार पाएनन् नि, त्यही भएर नेपाली जनता अहिले के भन्दैछन् भने यो व्यवस्था हाम्रो लागि गलत रहेछ, हामीले नेताहरूको पछाडि लागेर गल्ती गरेछौँ, देश चाहिँ नि अहिले देश भन्ने परिस्थिति छैन, यहाँ भाँड भैलो यस्तै यो मचिरहेछ, यसले जहाँ त्यही भ्रष्टाचार जहाँ त्यहीँ, अब यो देश नै खोक्रो भइसक्यो। आज कुनै पनि जेनेरेसनहरू अहिले नयाँ आएका जेनेरेसनहरू कन्ट्री छोडेर बाहिर जाने अवस्था भइसक्यो। अब नेपालमा बुढाखाडाहरू मात्रै छन्, यसरी देश नजोगिएला। त्यही भएर चाहिँ एकचोटि बरु हाम्रै पुरानो विरासत आफ्नो गौरव खडा गर्नुपर्छ भनेर सबैजना
राजतन्त्र आएपछि सबै ठिक हुन्छ भन्ने ग्यारेन्टीहरू के के छन् बताइदिनु न।
राजतन्त्र सँगसँगै एउटा मतलब राजतन्त्रसँगै तपाईँको चाहिँ नि सबै कुरा ठिक हुन्छ भन्ने कुरामा के भन्छु भने पात्र सही भएर देश चलाउनु पर्छ, तब मात्रै यो सफल हुन्छ। सही व्यक्तिहरूले सही ठाउँमा बसेर काम गर्ने हो भने र देशमा अभिभावक बलियो हुने हो भने यो भइराख्दैन जस्तो लाग्छ मलाई। यस्तो यो अहिले देशमा जुन कोलाहल देख्नु भएको छ नि तपाईँले, अब अस्थिरता यो नरहला, किनभने राष्ट्रको अभिभावक एउटा मजबुत चाहिने रहेछ, एउटा पार्टीको राष्ट्र प्रमुखले देश चल्दैन रहेछ, एउटा चाहिँ नि सबैलाई चाहिँ एकतामा राख्न सक्ने चाहिँ एउटा राज संस्था नै हो भनेर जनताले बल्ल बुझ्दैछन् अहिले।
जस्तो मरिसकेको चिजलाई फेरि बचाउन गाह्रो छ भन्छ नि त,
के मर्या छ, कहाँ मर्या छ, को मर्या छ?
राजतन्त्र तुइसक्यो भनेर भनिराख्नु भएको छ पार्टीहरूले आज।
त्यो त विदेशीको नीतिबाट चल्ने केही भ्रष्ट नेताहरूले मात्रै भन्ने कुरा हो त्यो। नेपाली जनताको मनमा राजा हुनुहुन्छ, राजा देशमै हुनुहुन्छ। राजाले एकचोटि गर न त, तिमीहरूले हेर न त भनेर एकचोटि छोडिदिया हो।
शीर्ष पार्टीहरूले भनिराख्नु भएको छ यो दिवा सपना हो भनेर।
त्यो त उहाँहरूले आफूले चाहिँ नि भ्रष्टाचार गरेर खाइरहेको चिज छोड्न पर्दाखेरि त त्यो त उहाँहरूले भनिहाल्नुहुन्छ नि।
जस्तो आजको जमात देखियो एकातिर एमालेको जुलुस, एकातिर त झडपकै स्थिति पनि सिर्जना भएको थियो एकैछिन होइन।
त्यो के छ भने पार्टीको बाध्यताले चाहिँ नि आफ्नो पार्टीको सदस्यताहरूले आफ्नो अब अस्तित्व नजोगेला भनेर उहाँहरू आउनुभएको हुनसक्छ।
जस्तो अघिल्लो कार्यक्रममा धर्मगुरु एकजना हुनुहुन्थ्यो, उहाँ कार्यक्रममा आउँदा उहाँलाई थुनियो होइन। के भन्नुहुन्छ, आज तपाईँ पनि आउनु भएको छ, यस्तो स्थिति सिर्जना होला नहोला?
नै, हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामीले आफ्नो आवाज, आफ्नो माग राख्न पाउने हाम्रो अधिकार हो, हाम्रो दायित्व हो। हामी शान्तिपूर्ण हो, हामी त्योभन्दा बाहिर जान चाहँदैनौँ। हाम्रो कुनै ढुङ्गा हान्ने, कुनै मान्छे मार्ने, कुनै रोडमा टायर जलाउने, कुनै जनतालाई दुःख दिने काम हाम्रो त्यो हुँदैन। त्यो ढुङ्गा हान्ने काम पनि हाम्रो होइन, ढुङ्गा हान्ने काम पनि हामीबाट हुँदैन। हामी शान्तिपूर्ण आफ्नो आवाजलाई, हाम्रो आफ्नो मागलाई राख्ने हाम्रो अधिकार हो। यो बोल्न पाउने
शान्तिपूर्ण हिसाबले राजालाई अब फेरि श्रीपेच लाएर राजगद्दीमा छिराउन सकिएला?
राजाले शान्तिपूर्ण हिसाबले दिएर गए होइन,
हो, अब शान्तिपूर्ण हिसाबले राजालाई राजदरबारमा छिराउन सकिन्छ जस्तो लागेको छ।
हामीलाई त्यही लागेर त हामी आएछौँ। शान्तिपूर्ण हिसाबले नै हामी राजालाई सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो तिन कुनेमा दुई दुईजनाले त्यसरी अब ज्यान गुमाउनु पर्यो,
त्यो त प्रशासनको गल्ती हो, त्यो त नेपाल सरकारको गल्ती हो। त्यहाँ त अब चाहिँ नि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै राष्ट्रगान बजिरहेको ठाउँमा तपाईँको चाहिँ नि गोली बर्साएपछि, अश्रु ग्यास बर्साएर मण्डपबाट हामीलाई तितर बितर बनाएपछि चाहिँ नि त्यहाँ त त्यो सृजना त्यो राज्यले आफै गरे हो। त्यो शान्ति उहाँहरूले अशान्ति गराइदिनु भयो।
शान्ति त भएन नि।
अब यहाँ पनि उहाँहरू आएर अब हामीलाई ड्याङ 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 गोली हान्नुहुन्छ भने हामी के गर्ने त? अब गोली थाप्ने मर्ने, त्यही हो अशान्ति उहाँहरूले गर्न चाहनुहुन्छ भने गर्नुहोस्।
शान्तिपूर्ण तरिकाले राजतन्त्र ल्याउन तपाईँहरू कटिबद्ध हुनुहुन्छ।
हाम्रो धर्म हो, हेर्नुहोस्, हामी धर्मलाई अगाडि लगाएको छौँ। धर्मले राजालाई विष्णु अवतारको रूपमा हामी मान्दछौँ। हाम्रो राष्ट्रको गौरव हो, विश्वका हिन्दूहरूको चाहिँ नि एउटै गौरव हो नेपाल हिन्दू राष्ट्र, हिन्दू अधिराज्य। त्यो हुनाले हामीले धार्मिक माहौलबाट, हामी धार्मिक तरिकाबाट, हामी भक्ति आन्दोलनबाट, शान्तिपूर्ण ढङ्गबाट राजालाई,
अब आजका कार्यक्रम के कस्तो तपाईँहरूको कसरी चल्दैछ अगाडि?
हाम्रो कार्यक्रम शान्तिपूर्ण, हाम्रो यो देख्नुभयो नारा लगाइरहेछौँ हामीले, हाम्रो शान्तिपूर्ण जुलुस हो। हामी यसमा अशान्ति चाहँदैनौँ। हामी आफ्नो मत राख्न पाउने हाम्रो अधिकार छ सबैको, होइन? योभन्दा अरू निरङ्कुशता के हुनसक्छ कि हामीले बोल्नै नपाउने भन्ने त हुँदैन नि त।
त्यो लोकतन्त्रमा बोल्न पाइन्छ?
के लोकतन्त्र बोल्न पाउने भए अस्ति हाम्रो कार्यक्रम सुरु नहुँदै त्यसरी अश्रु ग्यास र गोली हान्ने हो, 60 राउन्ड गोली हान्ने, जनतालाई मार्ने, जनता मार्नलाई बनिया सरकार हो यो, जनता मार्ने यो त गर्न पाइँदैन नि। हामीले आफ्नो आवाज राख्न पाइन्छ, हामी आफ्नो आवाज राखेका छौँ, हामीले अरू केही गरेका छैनौँ। हामीले आफ्नो आवाज राख्ने कार्यमा हामी अहिले आएको हो। हाम्रो त्यस्तो अशान्तिपूर्ण कार्यक्रम, हिंसात्मक कार्यक्रम हुन्छ भने त्यो घुसपेट हो, हामीबाट त्यो हुन सक्दैन। हामी त एउटा शान्तिका प्रतीक हौँ, हामी चाहिँ नि शान्तिका अभियन्ता हौँ। विगतमा चाहिँ नि हाम्रो आन्दोलनहरू कहीँ कहीँ गौहत्या हुँदा, कहीँ कहीँ के हुँदा हामी आवेशमा आए पनि, तर अहिले यो राजनीतिक मुद्दाको विषयमा चाहिँ हामी गुरुहरूले पनि यसमा शान्तिको सन्देश लिएर आएछौँ। हाम्रो यहाँ अशान्तिको चाहिँ नि वातावरण बन्नु हुँदैन।
जस्तो राप्रपा अध्यक्षले त भनिसक्नु भएको छ नि, यदि हामीलाई धरपकड भयो भने हामी एग्रेसिभ भएर अगाडि बढ्न पनि तयार छौँ भनिसक्नु भएको छ।
होइन, हन्त्रे चाहिँ हनियसे छ भन्छ नि शास्त्रले। कसैले आएर हामीलाई गोली हान्छ, कसैले हामीलाई आएर यत्तिकै आवाज राख्दैमा बुट हान्छ कसैले भने चाहिँ अब त्यतिखेर हामीले के सहेर बस्ने त? त्यही हो कुरा।
प्रतिकार दिन तयार।
होइन, हामीलाई यत्तिकै चाहिँ आवाज राख्दैमा बर्बरता हुन्छ भने त त्यो त प्रतिकार त त्यो त सबैले, त्यो त एउटा हातमा तपाईँलाई आएर मच्छरले टोक्यो भने तपाईँले प्याट्टा हातमा त मच्छर मार्नुहुन्छ नि त। त्यही हो, बुझ्नुहोस्।
हस् हस्, अब यो अहिले नेपाल सरकारले के भन्न चाहनुहुन्छ अन्त्यमा बताइदिनु।
तपाईँहरू समयमै सच्चिनुहोस्, तपाईँहरू सबैजना एकजुट भएर मिलेर राजासँग वार्तामा बसेर तपाईँहरू मिलेर देशलाई अगाडि बढाउनुहोस्, राष्ट्रलाई गृहयुद्धतिर नधकाल्नुहोस् र अन्तर्राष्ट्रिय शक्तिले भोलि यहाँ चाहिँ नि आँखा गाडेर चाहिँ नि यो आन्दोलन र गृहयुद्धको फाइदा लिएर चाहिँ नि भोलि वातावरण कुनै अराष्ट्रिय तत्त्वले यहाँ आएर कुनै पनि देशलाई बिथोल्ने प्रयास नहोस्। त्यो मैले अलिअलि महसुस गरेको कुरा हो। म त त्यो राजनीति जान्दिनँ, म धार्मिक मान्छे हो हेर्नुहोस्। तर तपाईँहरू राजा, नेता, सबै दलहरू मिलेर जसरी तपाईँहरूले मिलेर हिजो चाहिँ नि केही समय राज संस्थालाई पन्छाउनु भयो, तपाईँहरू अब मिलेर जानुहोस्। त्यसैमा जनता चाहन्छन्, जनताको चाहिँ नि हितको लागि पनि एउटा जनता मर्नु हुँदैन, कोही निर्दोष जनता मर्नु हुँदैन। जनता मारेर ल्याएको व्यवस्था हामी कसैले पनि चाहिएको छैन। तर तपाईँहरूले हामीले चाहिँ यो निर्वाधपूर्वक हामीले शान्तिपूर्ण कार्यक्रम राख्दा राख्दै यदि गोली बर्साउनुहुन्छ हामीमाथि, तपाईँहरू बुट प्रहार गर्नुहुन्छ भने यसले भोलि ठुलो नराम्रो रूप लिन सक्छ, देश गृहयुद्धमा जान सक्छ, धर्मयुद्धमा जान सक्छ। हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, तपाईँहरूले वार्तामा बोलाएर शीर्ष व्यक्तिहरूलाई, तपाईँहरूले राजा नेता सबै बसेर यो देशलाई सम्हाल्नुहोस्, मिलाउनुहोस्, समय छ अझै पनि।
देखेन हामीले।
किन कम छ त मान्छे?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।